नमस्ते सबैजनालाई। आज म व्यापारिक चिठी कसरी लेख्ने त्यो बताउने छु। व्यापारिक चिठीको नमुना। अब म एउटा प्रश्न लिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो प्रश्नको आधारमा म तपाईहरुलाई एउटा व्यापारिक चिठी लेखेर हेराउँछु। यस्तै अरू आयो भने तपाईहरुले एक्जाममा लेख्न सक्नुहुन्छ। कतै 5 मार्कमा, कतै 8 मा, कतै 10 मार्कमा पनि यो सोध्ने गरेको पाइन्छ। अनि विद्यार्थी पुस्तक भण्डार हेटौडाले रत्न पुस्तक भण्डार काठमाडौँलाई उक्त प्रकाशनबाट प्रकाशित केही अन्य पुस्तकहरू यथाशीघ्र पठाइदिन अनुरोध गर्दै एउटा चिठी तयार पार्नुहोस्। यो क्वेसन दिएको छ। के याद राख्नुपर्छ भने विद्यार्थी पुस्तक भण्डार हेटौडाले या कि विद्यार्थी पुस्तक भण्डारले कसलाई लेख्दैछ? रत्न पुस्तक भण्डारलाई लेख्दैछ। यसले यसलाई चिठी लेख्दैछ, त्यो सोच्नुपर्ने हुन्छ। अब यहाँ म विद्यार्थी पुस्तक भण्डार हेटौडा नेपाल लेखेको छु। जसले पुस्तक मगाउँछ त्यसको नाम हामीले यो बिचमा हैन, सबैभन्दा बिचमा लेख्ने। यदि यो तपाईँको पसल हो भने तपाईँ आफ्नो पसलको नाम यो बिचमा लेख्ने। त्यसमा लेछ नि विद्यार्थी पुस्तक भण्डार हेटौडाले, त्यसमा क्वेसनमा थियो, त्यसैले तपाईँहरूले के लेख्नुपर्ने हुन्छ भने विद्यार्थी पुस्तक भण्डार हेटौडा नेपाल। अब हामी कसलाई लेख्दैछौँ भने अब श्रीमान व्यवस्थापकज्यू, अब हामी त्यसको होइन, त्यसको पसलको नाम लेख्नुपर्ने हुन्छ, त्यसको भण्डारको नाम लेख्नुपर्ने हुन्छ। रत्न पुस्तक भण्डार काठमाडौँ नेपाल। यसको कहाँ छ ठाउँ? काठमाडौँ नेपाल। अनि तपाईहरुले यहाँ मिति पनि लेख्नुपर्ने हुन्छ। तपाईहरुको राइट साइडमा यहाँ मिति लेख्ने। आज मिति 2080 साल हाम्रो 10 महिना 30 गते हो आज। अनि तपाईहरुले एउटा कुरा ध्यान राख्नुपर्ने हुन्छ, जहाँ तपाईहरुले उत्तर लेख्नुहुन्छ नि एक्जाममा, उत्तरभन्दा सबै चिज तल नै लेख्ने, उत्तरभन्दा माथि केही पनि नलेख्ने। यस्तो चिन्तिने उत्तरभन्दा म सबै तल लेख्ने। यो लाइनमा उत्तर छ भने यो भन्दा जति छ सबै चिज तल लेख्ने, यो ध्यान राख्ने। अब हामीलाई विषय लेख्नुपर्ने हुन्छ। हाम्रो यो चिठीमा विषय पनि लेख्नुपर्छ। अब विषय के हो भने हाम्रो विषय के हो? पुस्तकहरू उपलब्ध गराइदिने बारे। हामीले पुस्तक मगाउँदैछौँ हैन, त्यसैले हामी के लेख्छौँ? पुस्तकहरू उपलब्ध गराइदिने बारे। अब यहाँ हामीले पुस्तकहरू उपलब्ध गराइदिने बारे विषय लेखेका छौँ। तपाईहरुले यस्तै फर्म्याटमा लेख्नुहोला। अनि यहाँ महोदय लेखेको छु, यस्तै महोदय लेख्नुहोला। अब तपाईहरुले यहाँबाट यो तपाईहरुले जहाँ कोमा दिनुभयो नि हो, त्योभन्दा थोरै अगाडि यहाँबाट तपाईहरुले लेख्न सुरु गर्ने। अब म यहाँ उपर्युक्त सम्बन्धमा विद्यार्थी पुस्तक भण्डारले त्यस पुस्तक भण्डारबाट प्रकाशित पुस्तकहरू 7 वर्षदेखि बिक्री वितरण गर्दै आएको कुरा यहाँलाई अवगत नै छ। जुन म बताउँदैछु त्यो सबैभन्दा बेस्ट तरिका हो। यसरी तपाईहरु लेख्नुभयो भने तपाईहरुको मार्क जाँदैन। सबैभन्दा सजिलो तरिका आज म तपाईहरुलाई सेयर गर्दैछु। यो तपाईहरुले यस्तो लेखेर याद गर्नुहोला। अब यो लेखिसकेपछि तपाईहरुले हाल निम्नलिखित पुस्तकहरू यहाँ अत्याधिक माग भएकाले यथाशीघ्र पठाई सहयोग गरिदिन अनुरोध गर्दछु, यो लेख्नुपर्छ। अब यसपछि अब यो लेखिसकेपछि ती पुस्तकहरूको यहाँ को छुटेको छ, ती पुस्तकहरूको मूल्य बापत त्यस भण्डारको नाममा रु 10,000को ड्राफ्ट यसै पत्र साथ पठाएको छु, बाँकी पुस्तक र बिल प्राप्त हुन साथ भुक्तानी गर्नेछु, धन्यवाद। यहाँ के भनेको छु भने यसमा तपाईहरुले लेख्नुपर्ने हुन्छ, तपाईहरुले थोरै पैसा पहिला दिनुपर्छ अनि त्यसपछि बाँकी रहेको तपाईहरुले यो ड्राफ्ट छ नि यसलाई याद गर्नुहोला, यसलाई तपाईहरुले युज गर्नुहोला। यसै पत्र साथ पठाएको छु र बाँकी यो सबैमा लेख्नुहोला, बाँकी पुस्तक र बिल, अनि कि बाँकी कुनै सामानहरू भयो भने, कुनै तपाईहरुले अरू यो पुस्तक मात्र होइन तपाईहरुले अरू कुनै सामान मगाउनु पर्यो भने त्यो बाँकी त्यसको नाम दिने र बिल प्राप्त हुन साथ भुक्तानी गर्नेछु, धन्यवाद। यो सबैमा युज गर्ने। यति तपाईहरुले यो छ नि यो यति सबैमा युज गर्ने, तर पैसाको अलग यो कम बेसी गर्ने, तर यस्तो तपाईहरुले एउटा फर्म्याट यादै गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यहाँ भवदीय लेख्ने, यो भवदीयमा आफ्नो नाम यहाँ नलेख्ने, यहाँ तपाईहरुले आफ्नो पसलको नाम या कि जसले लेख्दैछ त्यो पसलको नाम यहाँ लेख्ने, नत्र नलेख्ने। इक्जाममा छ भने आफ्नो नाम नलेख्ने, रियलमा छ भने लेख्नुपर्ने हुन्छ। यदि तपाईहरुले इक्जामको लागि हेर्नुहुन्छ भने, यसले हेर्नुहुन्छ भिडियो भने तपाईहरुले आफ्नो नाम नलेख्ने, खालि डट डट दिएर छोडिदिने। यहाँ तफसिलमा हैन तफसिल दिने, 1 नम्बर 2 3 गरेर तपाईहरुले आफ्नो अब बुक अब जे सामान मगाउनुहुन्छ त्यो सामानको नाम दिने, कतिवटा मगाउनुहुन्छ हैन मगाउनुहुन्छ त्यो सबै यहाँ लेख्ने हैन। अनि यो सबै लेखेपछि हामीले खामको नमुना बनाउनु पर्ने हुन्छ। अब हामी अर्को पेजमा खामको नमुना तपाईहरुलाई हेराउनेछु। अनि यहाँ खामको नमुना बनाएको छु, तपाईहरुले पनि यस्तै खामको नमुना बनाउनु होला, धेरै केरमेट नगर्नु होला। प्रेषक र प्रापक, यो सबैभन्दा कर्नरमा यो टिकट लेख्न नछुटाउनु होला, यो सबैभन्दा इम्पोर्टेन्ट छ। तपाईले टिकट लेख्नु हुँदैन भने यो इक्जामिनरले चेक गर्दैन। अनि के छ प्रेषक, यो प्रापक। प्रेषक भन्ने के हो, जसले भेज्छ हैन। यो हाम्रो विद्यार्थी पुस्तक भण्डारले कसलाई लेखेको छ, रत्न पुस्तक भण्डारलाई चिठी लेखेको छ। अनि जसले लेख्छ त्यो प्रेषकमा दिने हैन, यसमा पठाउने, यसमा पाउने। अब यसको ठाउँमा हामी पठाउने र पाउने पनि लेख्न सक्छौँ, तर यो हाम्रो एडभान्स भएकोले यदि तपाईहरुले 8 क्लासभन्दा माथि हुनुहुन्छ भने प्रेषक र प्रापक लेख्नुहोस्। यदि त्योभन्दा तल हुनुहुन्छ भने 7 6 5 2 3 कक्षामा हुनुहुन्छ भने यहाँ पठाउने यहाँ पाउने लेख्नुहोला। अनि प्रकाश कुमार, तपाईले कुन कसैको नाम नलेख्नुहोला, मैले यहाँ युज गरेको छु, तर इक्जाममा लेख्नुहुन्छ भने यहाँ केही नलेख्नुहोला। त्योभन्दा अगाडि तपाईँले डट डट, यहाँ पनि डट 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 लेख्नुहोला र पुस्तकको नाम अनि कि पुस्तक भण्डारको नाम लेख्नुहोला, यहाँ पनि त्यसैको नाम लेख्नुहोला। जस्तै विद्यार्थी पुस्तक भण्डार हेटौडा नेपालले रत्न पुस्तक भण्डार काठमाडौँलाई भेजिएको छ। यति नै हो।